नमस्कार साथीहरू, यहाँहरूलाई शब्दकोश एकेडेमी च्यानलमा स्वागत छ। आज म तपाईहरू समक्ष एज प्रब्लम लिएर आएकी छु। आउनुहोस् प्रश्न पढौँ। राम र श्यामको उमेरको अनुपात 5:3 छ। यदि दुवैजनाको हालको उमेरको योगफल 40 वर्ष छ भने श्यामको हालको उमेर कति छ? हामीलाई यसमा श्यामको हालको उमेर पत्ता लगाउनु पर्नेछ र हामीलाई राम र श्यामको उमेरको अनुपात 5 अनुपात दिएको छ र त्यस्तै उनीहरू दुवैजनाको हालको उमेरको योगफल 40 वर्ष दिएको छ। यसको लागि अब हामी सबैभन्दा सुरुमा यदि हामीलाई अनुपात दिएको छ भने एउटा हामीले डायग्राम बनाऔँ र त्यसपछि दिएको अनुपातलाई यसरी यहाँ लेखौँ र यो दिएको अनुपात 5 यो रामको हो, हामी यहाँ राम लेखौँ र यता 3 अनुपात श्यामको भएको हुनाले हामी यहाँ श्याम लेखौँ। त्यस्तै यो माथिको कुना, यो कुनामा जहिले पनि दिएको उमेरको योगफल लेख्नुपर्नेछ र हामीलाई यहाँ प्रश्नमा उमेरको योगफल 40 वर्ष दिएको छ। आउनुहोस् हामी यहाँ 40 लेखौँ र यदि प्रश्नमा उमेरको योगफल दिएको छैन भने हामीले यो भागमा यक्स अथवा वाई मान्न सक्छौँ। याद गर्नुहोस्, यो कुनामा हामी जहिले पनि दिएका दुई व्यक्तिहरूको उमेरको योगफल राख्नेछौँ। आउनुहोस् अब हामी अगाडि बढौँ। यसको लागि हामी दिएको अनुपात राम र श्यामको अनुपातलाई जोडौँ। यसलाई जोड्दाखेरि 5 र 3 जोड्दा हामीसँग 8 आयो। अब यो 8ले यो सङ्ख्याले हामीले दिएका व्यक्तिहरूको उमेरको योगफललाई डिभाइड गर्नुपर्छ र हामीलाई यहाँ दिएको योगफल 40 छ, त्यस्तै अनुपातको योगफल 8 छ। यसलाई हामीले डिभाइड गर्दाखेरि हामीसँग 5 आयो। अब यो 5 सङ्ख्याले दिएको अनुपातहरूमा गुणन गर्ने। आउनुहोस् यसबाट गुणा गरेर आएको सङ्ख्यालाई यहाँ लेखौँ। 5 गुणा 5 25 हुन आउँछ। त्यस्तै 3 र 5 को गुणन गर्दाखेरि हामीले 15 पाउँछौँ र यो 15 नै श्यामको उमेर हो। र यही डायग्रामबाट हामीले श्यामको मात्र नभई रामको पनि हालको उमेर पत्ता लगाउन सक्छौँ, जुन हामीले 25 निकालेका छौँ। र यो प्रोसेस एकदमै इजी छ र आउनुहोस् यस प्रोसेसलाई म एकपटक फेरि पनि बताउने छु। हामीलाई दिएको छ राम र श्यामको उमेरको अनुपात जुन 5 र 3 रहेको छ। हामीले 5 र 3 यहाँ लेख्यौँ। त्यसपछि दुवैजनाको हालको उमेरको योगफल 40 वर्ष दिएको छ, त्यसलाई हामीले यो माथिको कुनामा लेख्यौँ। र याद गर्नुहोस्, हामीले यो कुनामा जहिले पनि उमेरको योगफल राख्नुपर्नेछ। यदि दिएको छैन भने यक्स अथवा वाई राख्न सक्छौँ। त्यसपछिको हाम्रो स्टेप भनेको दिएको अनुपातहरूलाई जोड्ने, जुन जोड्दाखेरि 5 प्लस 3 8 भयो र यसबाट अनुपातहरूको जोडबाट आएको सङ्ख्याले हामीले उनीहरूको हालको उमेरको योगफल 40लाई भागा गर्ने र यसरी भागा गर्दा हामीसँग 5 आयो र यो 5ले उनीहरू दिएको अनुपातलाई मल्टिप्लाई गर्ने र मल्टिप्लाई गरेर राख्दाखेरि हामीसँग रामको 25 र श्यामको 15 निस्कियो।